हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बान यस्ता युरोपेली नेता हुन् जो अन्य युरोपेली नेताहरूको तुलनामा युरोपेली संघको मूल्य मान्यतालाई कम पालना गर्छन्। उनले रुस विरुद्धको लडाईँमा युक्रेनलाई सहयोग गर्ने प्रस्तावमा भिटो पावर लगाएका थिए, अर्थात् त्यसको विरोध गरेका थिए। जलवायु परिवर्तनसँग लड्ने नीतिको आलोचना गरे र युरोपेली युनियनको आप्रवासन नीतिको सुधारको विरोध गर्दै त्यसलाई रोके। उनलाई नीतिमा बाधा पुर्याउने नेताका रूपमा हेर्ने गरिन्छ। तर सन् 2024 जुलाई 1 देखि हंगेरीले 6 महिनाका लागि युरोपियन युनियन काउन्सिलको अध्यक्षता पाएको छ। युरोपेली संघको परिषदको अध्यक्षता यसका सदस्यहरूलाई पालै पालो दिइन्छ। यो काउन्सिलमा युरोपेली संघका सदस्य राष्ट्रका मन्त्रीहरूको बैठक हुन्छ, जसमा कानून र नीतिहरू बनाउने विषयमा छलफल हुन्छ र निर्णय लिइन्छ। युरोपेली संघका लागि हंगेरीको अध्यक्षताले के अर्थ राख्छ? के अब युरोपेली संघले पुराना नीति नियम अनुसार काम गर्दैन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोपेली संघमा यसका नीति नियम नमान्ने हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बान अध्यक्ष भएपछि विश्वको भू राजनीतिमा कस्तो असर पर्छ र संघले लिएका पुराना नीति नियम कसरी अगाडि बढ्छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। युरोपेली संघ 27 देशहरूको छाता संगठन हो। यसमा धेरै प्रशासनिक संस्थाहरू पनि समावेश छन्। तर सबैभन्दा धेरै चर्चा हुने संस्था भनेको युरोपेली संघको संसद हो। यसले युरोपेली संघको कानून बनाउने काम गर्दछ। संसदमा सबै देशका प्रतिनिधि हुन्छन् र उनीहरूको संख्या देशको आकारका आधारमा तय हुन्छ। उदाहरणका रूपमा युरोपेली संघको संसदमा जर्मनीको 96 जना प्रतिनिधि छन्, जबकि लक्जमबर्गका केवल 6 जना प्रतिनिधि छन्। युरोपेली संघको संसद संघको सबैभन्दा महत्त्वपूर्ण संस्था हो। यो संसद विधायिका हो, जहाँ युरोपेली संघको कानून बन्छ र नीति निर्धारण गरिन्छ। हरेक 5 वर्षमा हुने संसदको निर्वाचन निकै महत्त्वपूर्ण हुन्छ, किनकि यसबाट आगामी दिनमा युरोपले लिने नीति निर्धारण हुन्छ। युरोपका 30 करोड मतदाताले युरोपेली संसदका लागि आफ्ना प्रतिनिधि चयन गर्दछन्। यो निर्वाचनबाट 700 भन्दा धेरै प्रतिनिधि चुनिन्छन्, जसले युरोपका साझा नीति तय गर्दछन्। उदाहरणका रूपमा युक्रेन युद्धमा युरोपको धारणा के हो वा रुसको खतरासँग कसरी लड्ने आदि। तर युरोपेली संघको निर्वाचन परिणामले उत्पन्न गराएको सदस्य देशको राजनीतिक माहौलले केही चिन्ता पनि बढाएको छ। सन् 2024 जुन 24मा युरोपेली संसदका लागि भएको निर्वाचनका क्रममा फ्रान्समा अति दक्षिणपन्थी पार्टी नेसनल र्यालीलाई 30% मत प्राप्त भयो, जबकि त्यो मत राष्ट्रपति इम्यानुअल म्याक्रोनको पार्टीले प्राप्त गरेको मतको 2 गुणा थियो। त्यसैगरी जर्मनीमा अति दक्षिणपन्थी एएफडीलाई करिब 16% मत प्राप्त भयो, जबकि जर्मनीका चान्सलरको सोसल डेमोक्रेट पार्टीलाई 14% मत प्राप्त भयो। जर्मनी र फ्रान्समा अति दक्षिणपन्थी दल सफल हुनुका पछाडि त्यहाँका सरकारको नीतिप्रति आम नागरिकको असन्तुष्टि हो। त्यसैले जर्मनीमा वामपन्थी र उदारवादी दलको गठबन्धन सरकारलाई यसपटक चोट पुगेको छ। फ्रान्समा इम्यानुअल म्याक्रोनको सरकारलाई पनि क्षति पुगेको छ। आम रूपमा अति दक्षिणपन्थी दलको प्राथमिकता मध्यमार्गी दलको भन्दा फरक हुन्छ। यस्तो अवस्थामा जलवायु परिवर्तनका सम्बन्धमा युरोपेली संघले आफ्नो रवैया नरम बनाउन सक्छ। आप्रवासनका सम्बन्धमा पनि उसको नीति निकै कडा हुन सक्छ। यहाँ बुझ्नुपर्ने विषय के छ भने युरोपेली संसदमा सांसदहरू 7 समूहमा विभाजित हुन्छन्। यो विभाजन देशको आधारमा नभएर राजनीतिक विचारधारामा आधारित हुन्छ। हंगेरीले लोकतान्त्रिक मूल्य मान्यतालाई बेवास्ता गरेको राष्ट्रपति ओर्बानको पार्टीलाई युरोपेली संसदको सबैभन्दा ठूलो समूह युरोपियन पिपुल्स पार्टीबाट बाहिर निकालिएको थियो। त्यहाँ ओर्बानको राय धेरै मुद्दामा, अझ विशेष गरी युक्रेन युद्धलाई लिएर अन्य युरोपेली देशहरूभन्दा फरक छ। हंगेरीको सधैँ रुससँग राम्रो आर्थिक सम्बन्ध छ। ओर्बान त्यो सम्बन्ध बिगार्न चाहँदैनन्, किनकि रुस र युक्रेन बीच चलेको युद्धमा हंगेरीलाई मुछिनु छैन। यति मात्रै होइन, उनले रुसबाट तेल र ग्यास खरिद गर्न जारी राखेका छन् र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि भेटिरहेका छन्। त्यसैले युरोपको राजनीतिबाट उनी अलग्गिएका छन्। उनकै कारण युरोपेली संघले रुस विरुद्ध गर्ने धेरै निर्णय अड्किरहेका छन्, जहाँ संघभित्र सर्वसहमतिको आवश्यकता पर्छ।
उनका यी गतिविधिका बावजुद सन् 2024 को अन्त्यसम्मका लागि युरोपेली संघको अध्यक्षता हंगेरीलाई सुम्पिएको छ। अब प्रश्न उठ्छ कि युरोपेली नीतिमा हंगेरीको कस्तो भूमिका हुनेछ? के ओर्बानले युरोपमाथि लागेको प्रतिबन्ध हटाउन सक्छन् त? युरोपेली परिषदका सदस्य युरोपेली नीतिमा चर्चा गर्न समय पनि तय गर्ने गर्दछन्। आगामी 6 महिनाका लागि यो परिषदको अध्यक्षता हंगेरी समक्ष हुनेछ। 6 महिनासम्म हंगेरीले परिषदका एजेन्डा तय गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्। कुन विषयमा छलफल गर्ने र कुन विषयमा नगर्ने भन्ने अधिकार हंगेरीसँग रहनेछ। त्यसबाट उसको स्थिति निकै महत्त्वपूर्ण बन्नेछ। यसका साथै उसलाई संघका अन्य सदस्यसँग सम्बन्ध बलियो बनाउने अवसर पनि प्राप्त हुनेछ। तर यो अवसर हंगेरीका लागि ठूलो चुनौती पनि साबित हुन सक्छ, किनकि जलवायु परिवर्तन र युक्रेनलाई समर्थन जस्ता केही विषयलाई लिएर हंगेरी र युरोपका केही मध्यमार्गी देशहरूबीच ठूलो मतभिन्नता छ। हंगेरीले यस्ता धेरै प्रस्तावमाथि भिटो लगाएको थियो जुन पारित हुन सक्थे। हंगेरी र अन्य सदस्य देशहरूबीच निकै ठूलो मतभेद छ, जस्तो कि युक्रेनलाई युरोपेली संघमा सहभागी गराउने, उसलाई सैन्य सहयोग दिने र रुस विरुद्ध प्रतिबन्ध लगाउने विषयमा पनि मतभेद छ। 26 देश सहमत भएका कतिपय विषयमा पनि हंगेरीले भिटो प्रयोग गरेर रोकेको छ, जुन विवादको विषय बनेको छ। हंगेरीमा कानुनी रूपमा काम नभएको भन्दै युरोपेली संघले उसलाई दिने अर्बौं युरोको सहयोग रोकेको छ। त्यसको विरोध स्वरूप ओर्बानले युरोपेली संघको प्रस्तावमा भिटो लगाए। यो राशिमाथि लागेको प्रतिबन्ध हटाउन ओर्बान युरोपेली देशका सदस्य देशहरूसँग सहुलियत हासिल गर्न भिटोको प्रयोग गरिरहेका छन्। अब प्रश्न उठ्छ कि युरोपेली परिषदको अध्यक्ष भएपछि हंगेरीले अर्बौं युरोमाथि लागेको प्रतिबन्ध हटाउन सक्छ त? तर तत्कालका लागि यो सम्भव छैन, किनकि हंगेरीले यो रकम त्यतिबेला मात्रै प्राप्त गर्नेछ जब उनको प्रशासन कानुनी रूपमा काम गर्न सुरु गर्नेछ। परिषदको अध्यक्षता पाएर मात्रै यो पैसा उसले पाउने छैन। हंगेरीलाई परिषदको अध्यक्षता दिँदा यसका धेरै सदस्यले चिन्ता पनि व्यक्त गरेका थिए, तर हंगेरीलाई पनि यस विषयमा फेरि सोच्ने अवसर प्राप्त भएको छ। अब एकछिन हंगेरीलाई कुन कुन युरोपेली देशले साथ दिन्छन् भन्ने पनि हेरौँ। जब जर्जिया मेलोनी इटालीकी प्रधानमन्त्री बनिन् तब उनी र उनको पार्टी ब्रदर्स अफ इटालीलाई अति दक्षिणपन्थी मानिएको थियो र उनको सोच ओर्बानसँग मेल खान सक्थ्यो। तर आप्रवासनको मुद्दामा जब मेलोनीले अन्य युरोपेली देश र उत्तर अफ्रिकी देशसँग सहयोगको बाटो रोजिन् तब ओर्बानले राष्ट्रवादी अडान लिए। आप्रवासनको मुद्दामा इटाली र हंगेरी फरक समूहमा छन्। इटालीले आप्रवासनका विषयमा साझा युरोपेली प्रयासको समर्थन गर्दछ र अवैध रूपमा युरोप प्रवेश गरेका आप्रवासीलाई उत्तर अफ्रिका पठाउने पक्षधर छ, जबकि हंगेरी यसको विरोध गर्छ। पोल्यान्ड हंगेरीको सहयोगी थियो, तर गत वर्ष पोल्यान्डमा ल एन्ड जस्टिस पार्टीको हारपछि मध्यमार्गी डोनाल्ड टस्कको पार्टीको सरकार बनेपछि ओर्बानलाई त्यहाँबाट सहयोग प्राप्त हुन छोड्यो। तर जर्मनीसँग हंगेरीको सम्बन्ध राम्रो छ। त्यसो त केही विषयमा ओर्बान जर्मनीसँग सहमत छैनन्, तर त्यहाँ जब सोसल डेमोक्रेटिक पार्टीको सरकार थियो तब उनको जर्मनीसँग राम्रो सम्बन्ध थियो, किनकि उनले जर्मन लगानीकर्तालाई हंगेरीमा आकर्षित गर्नका लागि धेरै सुविधा उपलब्ध गराइरहेका थिए, विशेष गरी सवारी साधन निर्माण उद्योगमा। त्यसैले ओर्बानलाई जर्मनीले सही रहेको थियो, तर ओर्बान र जर्मनीको अति दक्षिणपन्थी पार्टीबीच सहयोग प्राप्त हुन सक्दैन, किनकि अधिकांश मुद्दामा अति दक्षिणपन्थी दल अरूसँग मिल्न सक्दैनन्। जर्मनीको फ्री डेमोक्रेटिक पार्टी अर्थात् एफडी राष्ट्रवादी पार्टी हो। त्यसैले उसले आफ्नो देशको हितलाई छिमेकी देशको हितभन्दा माथि राख्न चाहन्छ। अहिले पनि युरोपेली संसदमा सबैभन्दा ठूलो समूह युरोपियन पिपुल्स पार्टीको छ, जो दक्षिणबाट मध्यतिर झुकाव राख्ने दलको समूह हो। संसदमा 56% सांसद यही समूहका छन्। यस्तो अवस्थामा हंगेरी र उसँग मेल खाने अति दक्षिणपन्थी दलले युरोपेली संसदमा कति प्रभाव पार्न सक्छन् भन्ने जिज्ञासा उठ्न सक्छ, किनकि समूहका सदस्यबीच कुनै पनि मुद्दामा पूर्ण सहमति छैन। उनीहरूका नीति घरेलु राजनीति र आफ्नो स्वार्थबाट प्रेरित छन्। विदेश नीतिमा पनि आपसमा मतभेद छ। त्यहाँ केही रुस विरोधी छन् भने केही पुटिनका समर्थक, केही सांसद चीनको पक्षधर पनि छन्।
ओर्बानले अझै पनि त्यही गर्नेछन् जुन अहिलेसम्म गर्दै आएका छन्, अर्थात् उनी युरोपेली संसदको नीति निर्धारणको प्रक्रियामा अड्चन खडा गरिरहनेछन्। भिक्टर ओर्बानको चीनसँग नजिकिएको बढ्दो व्यापारिक सम्बन्ध युरोपेली सङ्घका लागि चिन्ताको विषय हो, किनकि यतिबेला चीन र युरोपेली सङ्घबीच इलेक्ट्रिक कार आयातको मुद्दामा गम्भीर विवाद चलिरहेको छ। ओर्बानलाई संसारका अन्य नेताको समर्थनको पनि आशा छ। हंगेरीको निर्वाचनका क्रममा उनले मेक युरोप ग्रेट अगेन भन्ने नारा दिएका थिए। ठिक त्यसैगरी जसरी अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2016 को अमेरिकी राष्ट्रपति निर्वाचनका क्रममा मेक अमेरिका ग्रेट अगेनको नारा दिएका थिए। यो वर्षको निर्वाचनमा ट्रम्प फेरि मैदानमा छन्। ट्रम्पको जितले ओर्बानलाई सहयोग पुग्न सक्छ, तर यस विषयमा युरोपका अन्य देशको राय फरक छ। युरोपेली सङ्घका नेता ट्रम्पको जितको सम्भावनाबाट चिन्तित छन्। पहिलो कार्यकाल हेर्ने हो भने उनले युरोपेली सङ्घलाई महत्त्व दिएका थिएनन्। युरोपका अति दक्षिणपन्थी पार्टीको ट्रम्पका बारेमा भिन्न राय छ, तर उनीहरूलाई ट्रम्पको जितबाट बल पुग्नेछ। युरोपेली सङ्घभित्र पहिलेदेखि रहेको मतभेद भविष्यमा अझै गहिरो हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।